भोजपुरको अरुण गाउँपालिकामा एकदिने आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। यहाँका नागरिकलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले शिविरको आयोजना गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। शिविरबाट करिब 70 जना बढी ज्येष्ठ नागरिकहरूले सेवा लिएका छन्। आफ्नै गाउँघरमा सेवा लिन पाउँदा स्थानीय खुसी भएका छन्।
हामीलाई यो सेवा पाउँदाखेरि एकदम हामी भित्री आत्माबाटै खुसी छौँ। मुटुको सम्बन्धी छ, ग्यास्ट्रिक सम्बन्धी छ, यो हातगोडा झमझमाउने छ, प्रेसर छ।
मेरो पेटको बिमार, यस्तो जोर्नीहरूको बिमार औषधि लिएँ, अब राम्रो खुसी नै छु। त्यसमाथि पनि राम्रो भयो भने झन् धेरै खुसी नि।
आयुर्वेद स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले यो सँगै जिल्लाका विभिन्न ठाउँमा शिविर मार्फत सेवा प्रदान गर्दै आएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरले जनाएको छ। सामान्य बिरामीहरूलाई शिविरमा नै उपचार तथा औषधि वितरण गरिएको थियो। थप उपचार गर्नुपर्ने बिरामीहरूलाई जिल्लामा बोलाइएको कार्यालयले जनाएको छ।
स्वास्थ्य चेकअप गर्ने र केही विशेष रोगहरू छन् भने त्यसका औषधि दिने, त्यसपछि केही विशेष खास समस्या छ भनेदेखि उहाँहरूलाई चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र यही पालिका अन्तर्गत रहेको नागरिक आरोग्य सेवा केन्द्रमा सम्पर्क गर्न पनि हामी सबैलाई सुझाएका छौँ।
उपचारका लागि आउने अधिकांश पाइल्स, ढाडको समस्या, जन्डिस, ग्यास्ट्रिक, दमखोकी, हाडजोर्नीका समस्या र नसा सम्बन्धीका बिरामी रहेको कार्यालयले जनाएको छ। उनीहरूलाई औषधि वितरणसँगै आवश्यक परामर्श समेत दिएको छ।
पाइल्सको, त्यसपछि ग्यास्ट्राइटिसको अनि हाइपरटेन्सन यानि कि उच्च रक्तचापको मान्छे बिरामीहरू, त्यस्तै तपाईँको सुगरका बिरामीहरू, त्यस्तै तपाईँको दमका बिरामीहरू, त्यस्तै अब यहाँ चाहिँ तपाईँको इन जेनरल रुघाखोकी लाग्ने त्यस्ता खालका बिरामीहरू चाहिँ प्रायः आइराखेकै छन् है। त्यसको पनि हामी ट्रिटमेन्ट गरिराखेका छौँ, त्यसको निःशुल्क औषधि पनि वितरण गरिराखेका छौँ र मान्छेहरू फ्लो पनि धेरै बढिरहेको छ हाम्रो आयुर्वेदमा।
पछिल्लो समय आयुर्वेद उपचारतर्फ मानिसहरूको आकर्षण बढ्दै गएकाले यो उपचार पद्धतिलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको कार्यालयको भनाइ छ। रोग निको हुने तथा कम खर्चमा राम्रो स्वास्थ्य सेवा पाएसँगै बिरामीको यसप्रति आकर्षण बढेको हो। कार्यालयले गरेको यो काम प्रशंसा योग्य रहेको स्थानीयको भनाइ छ।